नेतालाई कसले रोक्छ यो देश बनाउनको निमित्त, सहमति गर्नको निमित्त, राष्ट्रिय सहमति गर्नको निमित्त? केमा सहमति गर्ने हो? रोजगारी सृजना गर्ने कुरामा सहमति गर्ने हो कि ठुला ठुला हाइवे एक्सप्रेस वेहरू बनाउने कुरामा सहमति गर्ने हो कि हामीले नयाँ आर्थिक क्रान्तिका लागि लिनुपर्ने अवलम्बन गर्नुपर्ने बाटोहरूको लागि सहमति गर्नुपर्ने हो भने बुँदा बुँदामा सहमति गरौँ। अनि त्यस पछाडि नपुगेको खण्डमा संविधान हेर्नुपर्ने हो कि अन्य कुराहरू हेर्नुपर्ने हो कि शासकीय स्वरूप हेर्नुपर्ने हो कि हेरौँला, तर हामीलाई रोकेको छैन, कसैले पनि रोकेको छैन।
प्रचण्ड अस्थिर नभएको भए जनयुद्ध पनि हुँदैन थियो। प्रचण्ड अलि अस्थिर, इन्भर्टेड कमाको अस्थिर है, फेरि साँच्चै अस्थिर नठान्नु होला, नभएको भए शान्ति सम्झौता पनि हुँदैन थियो। तपाईहरुले भनेको त्यो इन्भर्टेड कमाभित्रको मेरो दृष्टिको अस्थिर नभएको भए यो प्रक्रियामा हामी यहाँ आइ पनि पुग्ने थिएनौँ।
मुख्य सचिवको करप्सनको कुरा, नेताका छोराछोरीको भ्रष्टाचारको कुरा, नेताहरूको यो विवादमा परेका कुराहरू, नेताहरूका आफन्तहरू नै विवादमा परेका कुराहरू, राजनीतिक कार्यकर्ताहरू श्रमजीवी होइन कि एउटा करप्सन गर्ने यन्त्रमा बदलिएको कुरा, नेपाली जनताले आशा गरेका नेताका वरिपरिको शक्तिहरू जनताको सेवकको रूपमा होइन कि देशको अर्थतन्त्रमा लुटपाट मचाउने तत्त्वहरूमा बदलिएका कुराहरू हामी झलझती हेरिरहेका छौँ र यसले नेपालमा एउटा उकुस मुकुसको परिस्थिति बनेको छ।
हामी यो नेपालको राजनीतिका अरू कुनै पार्टीभन्दा कम लोकतान्त्रिक छैनौँ। लोकतन्त्रका मूल्य र मान्यतालाई हामी आत्मसात गर्दछौँ।
यहाँ भ्रष्टाचारको कुरा आउँछ, मलाई अनौठो लाग्छ। मैले यो पटक नेतृत्व गरेदेखि लगातार भ्रष्टाचारका विरुद्ध नै आफ्नो पहल कदमी बढाइरहेको छु र अहिले पनि भ्रष्टहरू गिरफ्तार हुने, तिनीहरूमाथि मुद्दा चल्ने प्रक्रिया चलि नै रहेको छ। यहाँ फेरि सबै भ्रष्ट मात्रै छन् भन्ने जो व्याख्या गरिएको छ, गर्न खोजिएको भ्रष्टाचार विरोधी अभियानलाई पनि निस्तेज पार्ने किसिमका प्रचारबाजीहरू ठिक छैन।
महिनामा 30 दिनमा 15 दिन यदि 5 तारे होटलमा गएर खाना खान्छु जहाँ चाहिँ 30-40% जनता गरिबीको रेखामुनि बाँचिराखेका छन् भने म आफूलाई समाजवादी भन्ने कि नभन्ने? म आफ्नो छोराछोरीलाई महँगो बोर्डिङ स्कुलमा भर्ना गर्छु जहाँ चाहिँ भर्खर मात्रै आयो, मुस्किलले 48% होइन एसएलसीमा एससीमा पास भएको छ। म समाजवादी हो कि होइन?
यो फलानु पार्टीको कार्यकर्ता, यो फलानु पार्टीको कार्यकर्ता, यसले यति बुझाएर पद पायो, यसले यति बुझाएर पद पायो, यसले यति बुझाएर प्रमोसन भयो, यसले यति बुझाएर यो पद पायो। सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ, एकैचोटि धेरै देशका राजदूतहरू पुग्न पाएका थिएन, फिर्ता बोलाउनु भयो। कति त मैले सुन्दैछु कि तपाईँको चाहिँ मेन पावरका माफियाहरू पनि राजदूत भएर गए। अनि अन्तर्राष्ट्रिय जगतले कसरी पत्याउँछ? राष्ट्रिय छवि मात्र होइन, अन्तर्राष्ट्रिय छवि पनि मुलुकको बर्बाद भइरहेको छ। मधेसको समस्या छ, जनजाति।
ऐतिहासिक समारोह दशौं महाधिवेशनको अध्यक्षता गरिरहनुभएका नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष पूर्व प्रधानमन्त्री आदरणीय माधव कुमार नेपालज्यू, कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू लगायत विभिन्न राजनीतिक दलको नेतृत्व गर्दै मञ्चमा आसीन रहनुभएका सम्पूर्ण नेतागणहरू, यो देशको इतिहास, यो देशको लोकतन्त्र, मुलुकको संविधान र मुलुकको व्यवस्था परिवर्तनार्थ अहोरात्र खटेर आजीवन समर्पित गरेर जीवन समर्पण गर्नुभएका तमाम नेतागणहरूप्रति सबैभन्दा पहिला म सम्मान प्रकट गर्न चाहन्छु। हामीले धेरै सुन्नेको दुईवटा वाक्यांशबाट म आफ्ना छोटा भनाइहरू राखेर बिदा हुन्छु। म धेरै लामो समय यहाँहरूको लिन चाहन्न। पछि जन्मिएकोले धेरै ठुलो कुरो गर्नु हुँदैन, त्यसकारणले कान्छो कान्छो पार्टी भए हुनाले दिग्गज दिग्गज मानिसहरूको बिचमा बोल्नु भनेको छोटी मुख बढी बात भने जस्तो हुन्छ। म यो बढी बातले अलिकति पीडित भएको हुनाले बढी बात घटाउनु पनि पर्ने भएको छ। मैले अनुभवले सिकाउँदै जाने कुरा हो। म दुईवटा यो भाष्यको बारेमा कुराकानी गरेर भागिहाल्छु। एउटा कुरा चाहिँ 2007 सालदेखि आजसम्म सधैँभरि भन्दै आइएको सुन्दै आइएको के भने मुलुक अहिले जटिल अवस्थामा छ। सोध्नु होला वृद्ध वृद्ध बाबाआमाहरूलाई जो पुरानो हुनुहुन्छ, उहाँहरूले जिन्दगीभरि यही सुन्नुभयो, मुलुक बडो विषम अवस्थामा छ।
अप्ठ्यारो परिस्थितिमा छ, खतरा छ भन्ने सुन्नुभएको थियो। 7 सालमा त्यही भनियो, 17 सालमा पनि खतरा भनियो, 36 सालमा त्यत्तिकै खतरा, त्यसपछि 46 47 त्यत्तिकै खतरा, 62 63 खतरा। अहिले आज पनि यो मञ्चमा यतिखेर पनि हामीले प्राप्त गर्नुपर्ने सबै चिज प्राप्त गरिसक्यौँ है। अधिकारका हिसाबले, संविधानका हिसाबले, व्यवस्थाका हिसाबले लोकतान्त्रिक गणतान्त्रिक संविधान प्राप्त गरेका छौँ। समावेशिताका कुराहरू छन्, व्यवहारमा लागू हुन धेरै बाँकी छ, तर प्राप्त गर्नुपर्ने कुरा अधिकारका रूपमा कागजमा भनौँ अथवा लिखित रूपको प्रतिबद्धताका रूपमा हामीले प्राप्त गर्ने सबै कुरा प्राप्त गरिसक्दा पनि आज पनि मुलुक बडो विषम परिस्थितिमा छ, सधैँ विषम परिस्थितिमा छ। र अर्को टर्मिनोलोजी लोकतन्त्रलाई खतरा छ। यो दुईवटा विषयलाई अलिकति जोड दिएर म भन्न चाहन्छु। मुलुक त सधैँ खतरामा हुने रहेछ नि, परिस्थिति त कहिले पनि अनुकूल हुने रहेनछ, सधैँ अप्ठ्यारो परेको रहेछ। त्यो अप्ठ्यारो के नेपाली जनताहरूले पारेका हुन्? गरिब किसानहरूले, मजदुरहरूले, काम गरेर खाने मान्छेहरूले, कसले अप्ठ्यारोमा पार्यो? म यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, जब आम जनता र नेतृत्वको प्राथमिकतामा फरक आउँछ त्यतिखेर मुलुक जहिले पनि अप्ठ्यारोमा पर्छ। नेपालमा आम जनताको प्राथमिकता र नेतृत्वको प्राथमिकता एउटै भएन, अलग अलग भयो। लोकतन्त्र हामीले चिन्ता गर्ने विषय भयो, चिन्ता गर्नु पर्दैन। लोकतन्त्रमा खतरा भए जोगाइदिने जनता छन्, कार्यकर्ता छन्, नेताहरूले चिन्ता गर्नु पर्दैन। नेताहरूले साँच्चीकै चिन्ता गर्ने हो भने नेतृत्व वर्गले सधैँभरि विभिन्न सम्झौताहरूमा हस्ताक्षर गरेको सुनेका छौँ। कि आजसम्म नेतृत्वले ठुला ठुला युनिभर्सिटीहरू बनेनन्, कसरी बनाउन्, आउनुहोस् यसमा छलफल गरौँ भनेर सर्वदलीय बैठक बोलाएको सुन्नुभएको छ। अस्पतालहरूमा जनताहरूले सेवा पाएनन् भनेर सर्वदलीय बैठक बनाएर झगडा परेर टाउको मुन्टो फर्काएर हिँडेको हामीले सुन्न पाएका छौँ? पाएका छैनौँ। हिजो नेतृत्वमा आउँदा, हिजो परिस्थिति फरक हुँदा जुन ढङ्गले हामी आएका छौँ, हो केही सुधार भएको छ, अवश्य पनि भएको छ, तर त्यो भुइँको तलको मान्छेले त्यो सुधारको महसुस गर्न सकेको छैन। आफूले चाहेको मान्छेलाई जिताएर पठाउँदा पनि, संविधान बदल्दा पनि, व्यवस्था बदल्दा पनि मानिसले आफूले चाहेको जस्तो पाउन सकेको छैन, पिँधको मान्छेले त्यो प्राप्त गर्न सकेको छैन भने हाम्रा राजनीतिक सहमतिहरूले आम जनतालाई छुनै सकेन भने हाम्रा सहमतिहरू कस्ता कस्ता कुरामा मात्र हुने रहेछन्। के अब हामीले विचार गर्नुपर्ने बेला आएको छैन र? तपाईँको नेतृत्वले भन्न सक्छ कि सक्दैन, म अतिथि भएर यति भनिदिन सक्छु कि यो प्रेक्षालयमा भएका मानिसहरू मिलौँ भन्ने पक्षमा हुनुहुन्छ, यता भएका मानिसहरूले आँट गर्यो भने तपाईँहरू मिल्न सक्नुहुन्छ। यो आँट यहाँबाट गर्नुपर्छ। जब देश विषम परिस्थितिमा गएको थाहा छ भने आर्थिक रूपमा विषम परिस्थितिमा गएको होला, रोजगारीको अवस्था विषम परिस्थितिमा गएको होला, हजारौं जनताहरू देश छोडेर हिँडिरहेको अवस्था भएको होला, कृषिमा ठुलो क्रान्ति ल्याउनु पर्ने आवश्यकता भएको छ होला। आज यो हलमा, यो मञ्चमा नेकपाका अध्यक्ष बाहेक सबै शीर्ष नेताहरू भएका छन्। यो नेतालाई कसले रोक्छ? यो देश बनाउनको निमित्त, सहमति गर्नको निमित्त, राष्ट्रिय सहमति गर्नको निमित्त केमा सहमति गर्ने हो? रोजगारी सृजना गर्ने कुरामा सहमति गर्ने हो कि ठुला ठुला हाइवे एक्सप्रेसवेहरू बनाउने कुरामा सहमति गर्ने हो कि हामीले नयाँ आर्थिक क्रान्तिका लागि लिनुपर्ने, अवलम्बन गर्नुपर्ने बाटोहरूको लागि सहमति गर्नुपर्ने हो भने बुँदा बुँदामा सहमति गरौँ। अनि त्यस पछाडि नपुगेको खण्डमा संविधान हेर्नुपर्ने हो कि अन्य कुराहरू हेर्नुपर्ने हो कि शासकीय स्वरूप हेर्नुपर्ने हो कि हेरौँला। तर हामीलाई रोकेको छैन, कसैले पनि रोकेको छैन। हामी सबैको भाषणमा जनताको चिन्ता छ, तर हाम्रो व्यवहारमा जनताको चिन्ता छैन, देखिएको छैन। यो देशको निर्णयकर्ताहरू हामी सबै होइनौँ र? यतिका नेताहरू एकै ठाउँमा एउटा मञ्चमा शुभकामना दिएर हृदय ठुलो राखेर उपस्थित हुन सक्छौँ भने जनजीविकाको सवालमा पनि गम्भीर हुनु भने एक ठाउँमा उभिन सक्छौँ। तर होइन, हामी आफ्नै कारणले एक ठाउँमा उभिन सकेका छैनौँ भने एकता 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 भएर जान्छ। त्यसकारणले मेरो शुभकामना र शुभेच्छा छ कि राष्ट्रिय मुद्दाहरूमा, राजनीतिक मुद्दाहरूमा जब देश अप्ठ्यारो परेको परिस्थिति हुन्छ त्यतिखेर जसरी संविधान निर्माणका बेला हुन् अथवा अन्य कुनै राजनीतिक आन्दोलनका बेलामा जसरी एक ठाउँमा उभिनु भएको थियो, त्यसै गरी मुलुक आर्थिक रूपमा बडो समस्याग्रस्त भएको छ भने त्यही ढङ्गको तदारुकता एकपटक देखाउन, दुईटा ठुला जायन्ट इकोनोमिक जायन्टको बीचमा बसेको देश गरिब हुन पर्दै पर्दैन, कुनै हालतमा पर्दैन। तर हामीले त्यसमा संवाद चलाएकै छैनौँ, न मैले न पुराना नेताहरूले। आउनुहोस्, देशको आर्थिक समृद्धिका लागि सर्वदलीय बैठक बसौँ। एजेन्डाहरू यी हुन्, कहाँ कहाँ हेर्ने, कृषिमा के के गर्ने हो, उत्पादनमा के के चिज हेर्ने हो, आइटीलाई कसरी ट्याक्सेसनमा कन्भर्ट गर्ने हो, रोडवे हाइवे एक्सप्रेसवेहरूलाई कसरी जोड्ने हो, कनेक्टिभिटीलाई कसरी जोड्ने हो, दुईवटा देशहरू बिचको भू राजनीतिक तालमेल कसरी मिलाएर अगाडि बढ्ने हो, अस्पतालहरूको सुधार कसरी गर्ने हो, शिक्षालयहरूमा आज सबैलाई थाहा छ विद्यार्थीहरूले सही पर्सेन्टेज ल्याएनन् भन्ने कुरा, के यो होल यात्रामा हामी छैनौँ र? यत्रो चिन्ता रहेछ त खोइ त बैठक बोलाएको, ल एउटा बैठक बोलाउनुहोस्। विद्यार्थीहरूले एसएलसी पास गरेनन्, 50% पनि पुरा भएनन्, यो त गम्भीर विषय हो। शिक्षा क्षेत्रका लागि यो सङ्कट जस्तै हो। यो सङ्कटमा बैठक बोलाउनुहोस्, बसौँ, यस्तै सङ्कटमा बसौँ बैठक। वित्तीय संस्थाहरू टाट पल्टिएर आज देशको 3 खम्बे अर्थनीति तहस नहस भएको अवस्था पुगेको छ। तर हामी यति भनिदिएर चित्त बुझाएर उम्कन्छौँ कि देश बडो गम्भीर अवस्थामा छ, बडो चिन्तित अवस्थामा छ, लोकतन्त्रलाई खतरा भएको छ। लोकतन्त्रलाई खतरा छ भने हामीबाट मात्रै छ, जनताबाट छैन, पटक्कै छैन। र खतरा परिहालेछ भने पनि जनताले जोगाउँछन्। एउटा परिस्थिति आयो, त्यो परिस्थितिले तपाईँको पार्टी पनि जन्मियो नि, यहाँहरूलाई लाग्यो कि लोकतन्त्रलाई खतरा छ, जन्मिएन, जन्मिन्छ, यसै गरी जन्मिन्छ। तर मेरो विनम्रतापूर्वक यहाँहरूलाई अनुरोध छ कि आज यो यहाँहरूको पार्टीको ऐतिहासिक दिन, म यो ऐतिहासिक दिनमा यहाँहरूलाई शुभकामना अभिव्यक्त गर्न चाहन्छु। शुभकामना मात्र होइन, लोकतान्त्रिक आन्दोलनमा परिवर्तनको यो अग्निकुण्डमा होमिएर तपाईँहरूले दिनुभएको त्याग र बलिदान तपाईँहरूको जीवनकालमा नै सार्थक बन्न सकोस्। नेपाली नेताहरूले गर्नुभएको योगदानको अवमूल्यन होइन, उच्च मूल्याङ्कन बन्न सकोस्। म यहाँहरूलाई शुभकामना अभिव्यक्त गर्न चाहन्छु र नयाँ राजनीतिक दलका रूपमा, भर्खरै जन्मिएको नेताका रूपमा, भर्खरै सुरुवात भएको राजनीतिक अभियानका रूपमा हामीले यो परिवर्तनलाई स्वीकार गरेका छौँ, व्यवस्थालाई स्वीकार गरेका छौँ, संविधानलाई स्वीकार गरेका छौँ। हो, केही कुराहरू छन् जसलाई सुधार्न सकिए हामी अझै बढी अगाडि बढ्न सक्छौँ, तर यो त्याग बलिदानबाट प्राप्त भएको यो व्यवस्थालाई हामीले यसलाई सदुपयोग मात्र गर्न सक्यौँ भने पनि हामीले धेरै उपलब्धि प्राप्त गर्न सक्छौँ र प्राप्त उपलब्धिलाई संरक्षण गर्न सक्छौँ। त्यसका लागि नेतृत्व नै तयार हुनुपर्छ। जनता त सधैँ तयार छन्, कार्यकर्ता त सधैँ तयार छन्। नेतृत्व गम्भीर बन्यो भने हामीले दिक्क लागेको, चिन्तित भएको, अप्ठ्यारोमा परेको, लोकतन्त्रै खतरामा परेको, बडो जटिल अवस्थामा पुगेको जस्तो अभिव्यक्ति सधैँ दिइराख्नुपर्ने अवस्था आउँदैन। कहाँ कहाँ जटिल भएको हो लिपिबद्ध गरौँ, त्यहाँ त्यहाँ सहमति गरौँ। सहमति गर्न सकियो भने अगाडि बढ्न सकिन्छ। म यति नै भन्न चाहन्छु र फेरि पनि हाम्रो दललाई र मलाई यहाँहरूले यो आजको कार्यक्रममा निमन्त्रणा गर्नुभयो, बोलाउनु भयो। म राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट पनि यहाँहरूको यो महाधिवेशनको पूर्ण सफलताको शुभकामना अभिव्यक्त गर्दै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्।
समाजवादीको 10औं राष्ट्रिय महाधिवेशनको यो उद्घाटन सत्रका अध्यक्ष तथा एकीकृत समाजवादी पार्टीका पनि अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, पार्टीका सबै पदाधिकारी कमरेडहरू, यस 10औं महाधिवेशनमा शुभकामना दिनका लागि उपस्थित विभिन्न पार्टीका नेता साथीहरू, उपस्थित सम्पूर्ण प्रतिनिधि, पर्यवेक्षक कमरेडहरू, पत्रकार र अन्य मित्रहरू, सबभन्दा पहिला त म पनि यो 10औं राष्ट्रिय महाधिवेशनको पूर्ण सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मैले एकीकृत समाजवादी पार्टीको बारेमा वा यसका अध्यक्ष कमरेड माधव कुमार नेपालको बारेमा धेरै भन्नुपर्छ भन्ने लाग्दैन, किनकि मैले जति बेला पञ्चायत विरोधी आन्दोलन चल्दै थियो, हामी लगातार पञ्चायती निरङ्कुशताको अन्त्यको निम्ति त्यति बेला एमालेको एउटा जल्दो बल्दो नेताको रूपमा कमरेड माधव कुमार नेपाल र मेरो बीचमा असाध्यै धेरै अन्तर्क्रियाहरू हुने गरे। जति बेला देशमा जनयुद्ध चलिरहेको थियो, जनयुद्धको क्रममा त्यसलाई शान्तिमा रूपान्तरण गर्नको निम्ति, संविधान सभातिर लानको निम्ति र गणतन्त्र स्थापनाको निम्ति पनि एमालेको नेताको रूपमा कमरेड माधव कुमार नेपाल र अन्य नेताहरूसँग मेरो लगातार नै छलफल भइ नै राख्यो। हाम्रो त्यही सहकार्य र अन्तर्क्रियाको परिणाम नै देशमा विस्तृत शान्ति सम्झौताको वातावरण बन्यो र देश संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आउने परिस्थिति बन्यो। त्यसकारण यी सबै प्रक्रियामा हामीले गरेको सहकार्यको लागि मलाई लाग्छ तपाईँहरू यो महाधिवेशनमा उपस्थित सबै प्रतिनिधि कमरेडहरूलाई राम्रोसँग जानकारी छ र पछिल्लो चरण संविधानको रक्षाको निम्ति र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति हामीले सामूहिक रूपले खेलेको भूमिका पनि यहाँहरू सबैलाई राम्रोसँग थाहा छ। त्यसकारण यहाँ मैले धेरै लामो व्याख्या गरिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। अहिले हामी एउटा नयाँ परिस्थितिमा फेरि पनि संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्र मार्फत राष्ट्र र जनताका आवश्यकतालाई सम्बोधन गर्ने एउटा चुनौतीपूर्ण जिम्मेवारीमा छौँ। त्यहाँ पनि हामी सँगै नै छौँ। त्यसकारण यो बारेमा पनि मैले धेरै भन्नुपर्छ भन्ने लागेको छैन। अहिले कम्युनिस्ट आन्दोलनको हिसाबले हामीलाई नेपालको अबको समाजवादी क्रान्तिको विचार, समाजवादी क्रान्तिको रणनीति, कार्यनीति, कार्यदिशा समग्र रूपमा विश्लेषण गर्नुपर्ने, संश्लेषण गर्नुपर्ने आवश्यकता छ, पहिलो कुरा। दोस्रो कुरा, समाजवादी क्रान्तिको निम्ति आवश्यक पर्ने शक्ति सङ्गठन निर्माणको सही खाका विकास गर्नुपर्ने आवश्यकता छ। तेस्रो कुरा, विचार, सही विचार र सङ्गठनात्मक कार्यदिशाको आधारमा वामपन्थीहरूको एकताको निम्ति पनि हामीले पहल गर्नुपर्नेछ। म के विश्वास गर्छु भने यो दशौं राष्ट्रिय महाधिवेशनले विचारको क्षेत्रमा पनि सुस्पष्ट संश्लेषण गर्नेछ, सङ्गठन सुदृढ गर्नको निम्ति पनि सही कार्यदिशाको विकास गर्नेछ र कम्युनिस्ट र वामपन्थी एकताको निम्ति पनि सही पहल कदमीको निर्णय गर्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। हामी अहिले पनि समाजवादी मोर्चामा सँगै नै छौँ र त्यो मोर्चा हुँदै कम्युनिस्ट आन्दोलनको एकता कायम गर्ने उद्देश्यमा पनि हाम्रा समान धारणाहरू छन्। नेपालको कम्युनिस्ट आन्दोलन एकता, सङ्घर्ष, रूपान्तरण, कहिले विभाजन कहिले एकताको श्रृङ्खला हुँदै अगाडि बढेको कुरा हामी सबै भुक्तभोगी नै छौँ। हामी द्वन्द्वात्मक भौतिकवादमा विश्वास गर्छौँ। प्रकृतिको, समाजको, मानव चेतनाको, मानव विकासको सम्पूर्ण प्रक्रियामा हामी यही द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादको वैज्ञानिक धारणालाई विश्वास गर्छौँ, अनुसरण गर्ने कोसिस गर्छौँ। र यसो गर्दा कम्युनिस्टहरू कहिल्यै पनि अतीतमुखी होइन, भविष्यमुखी भएर सोच्छन्। कम्युनिस्टहरू कहिल्यै पनि निराशावादी भएर होइन, आशावादी भएर सोच्छन्। क्रान्तिकारी आशावादिता कम्युनिस्टहरूको विशेषता हो। तर यदाकदा आजभोलि हामी सुन्छौँ कम्युनिस्टहरूले पनि आशावादिताको होइन, निराशावादको पक्ष पोषण र प्रचार गरेको देख्छौँ। भविष्यमुखी होइन, अतीतमुखी भएर हेर्न खोजेको पनि हामी देख्छौँ। त्यसकारण यो महाधिवेशनले ती सबै प्रवृत्तिहरूलाई परास्त गर्दै क्रान्तिकारी आशावादिताका साथ सही विचार र राजनीतिक कार्यदिशाको विकास गरेर कम्युनिस्ट एकता, राष्ट्रिय एकता र राष्ट्रको समुन्नतिको निम्ति सुस्पष्ट कार्यक्रम लिएर अगाडि बढ्नेछ भन्ने म विश्वास गर्न चाहन्छु। म विश्वास व्यक्त गर्न चाहन्छु र तपाईहरूलाई त्यसको निम्ति शुभकामना दिन चाहन्छु। हामी कम्युनिस्ट र वामपन्थीको मात्रै होइन, राष्ट्रको अगाडि उपस्थित समस्या समाधान गर्नको निम्ति राष्ट्रिय सहमतिको पनि पक्ष पोषण गर्छौँ। सबै देशभक्त शक्तिहरू, सबै लोकतन्त्रवादी शक्ति र वामपन्थी शक्तिहरू, कम्युनिस्ट शक्तिहरू पनि राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति, राष्ट्रिय र भौगोलिक अखण्डताको रक्षाको निम्ति, राष्ट्रिय आत्मसम्मानको निम्ति एक ठाउँमा उभिन जरुरी छ। नेपाली जनताले लामो सङ्घर्ष र बलिदानबाट प्राप्त भएका उपलब्धिको रक्षाको निम्ति पनि हामी सबै त्यसका पक्षधरहरू एक ठाउँमा उभिन जरुरी छ। हामीले ठुलो सङ्घर्ष र बलिदानबाट प्राप्त भएको शान्ति प्रक्रिया र सङ्घीय लोकतान्त्रिक गणतन्त्रतालाई अझ परिमार्जन गर्नको निम्ति पनि हामी सबै एक ठाउँमा केन्द्रित हुन जरुरी छ। मैले अहिले प्रधानमन्त्रीको हैसियतले धेरै बोल्न आवश्यक ठानेको छैन। जसरी अहिले एक थरी मान्छेहरू एउटा प्रवृत्ति केही भएको छैन, नेपालमा केही छैन, पार्टीहरू सबै खतम छन्, नेताहरू सबै खतम छन् भन्ने भाष्य बनाउन खोजिएको छ। त्यो भाष्य मेरो विचारमा प्रतिक्रियावादी भाष्य हो, त्यो प्रतिगमनकारी भाष्य हो। त्यसको उल्टो नेपालमा परिवर्तन भएको छ, नेपाली जनताले सङ्घर्ष गरेको छ, नेपाली जनताले बलिदान गरेको छ। पार्टीहरूले जनताको आन्दोलनको नेतृत्व गर्दै आएका छन् र त्यो आन्दोलन र नेताहरूले अझै एउटा ठुलो परिवर्तनको निम्ति, अझै ठुलो समृद्धिको निम्ति, नेपाली जनताको आशा अपेक्षा पुरा गर्नको निम्ति फेरि एकचोटि सङ्कल्प लिन जरुरी छ, फेरि एकचोटि एकताबद्ध हुन जरुरी छ, फेरि एकचोटि केन्द्रीकृत हुन जरुरी छ। मलाई लाग्छ हामी सबैले आफ्नो ठाउँबाट राम्रा काम गर्ने प्रयास पनि गरिरहेकै छौँ। यहाँ भ्रष्टाचारको कुरा आउँछ, मलाई अनौठो लाग्छ। मैले यो पटक नेतृत्व गरेदेखि लगातार भ्रष्टाचारका विरुद्ध नै आफ्नो पहल कदमी बढाइरहेको छु र अहिले पनि भ्रष्टहरू गिरफ्तार हुने, तिनीहरूमाथि मुद्दा चल्ने प्रक्रिया चलि नै राखेको छ। यहाँ फेरि सबै भ्रष्ट मात्रै छन् भन्ने जो व्याख्या गरिएको छ, गर्न खोजिएको भ्रष्टाचार विरोधी अभियानलाई पनि निस्तेज पार्ने किसिमका प्रचारबाजीहरू ठिक छैन। त्यसकारण हामीले भएका राम्रा कामलाई राम्रो भन्न सक्नु पर्यो, नराम्रोलाई नराम्रो भनेर आलोचना पनि गर्न सक्नु पर्यो। तर त्यसो गर्दा तपाईँ हामी कम्युनिस्ट हुनुको नाताले क्रान्तिकारी आशावादिताका साथ गर्न पर्यो, क्रान्तिकारी उत्साहको साथ गर्नु पर्यो, भविष्यतिर हेरेर गर्नु पर्यो। म पक्कै पनि तपाईँहरूले यो कुरामाथि गम्भीर रूपले विचार गर्नुहुनेछ र आफ्नो महाधिवेशनको अन्तसम्म जाँदा एउटा नयाँ र परिमार्जित विचार, नयाँ र परिमार्जित सङ्गठनात्मक कार्यदिशा, सांस्कृतिक आचरणको विकास गरेर सिँगै कम्युनिस्ट आन्दोलन र देशका सबै लोकतान्त्रिक शक्तिहरूलाई एकताबद्ध गर्ने नयाँ सङ्कल्पसहित तपाईँहरू बाहिर निक्लिनुहुनेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। जहाँसम्म पार्टी नेतृत्व निर्माणको कुरा हो, नेकपा एकीकृत समाजवादी र माओवादीको बीचमा निर्वाचन अगाडि र निर्वाचन पछि र आजका मितिसम्म पनि हामी एउटै मोर्चामा बसेर सकेसम्म एउटै पार्टी बनाउने प्रयास गरि नै राखेका छौँ। मलाई लाग्छ यो महाधिवेशनले त्यो दिशामा पनि ठोस निर्णय गरोस्। हामी चाहन्छौँ देशका सबै देशभक्त र वामपन्थी शक्तिहरू एकताबद्ध भएर जनताको आवश्यकता र चाहनालाई सुशासन, सामाजिक न्याय र समृद्धिको आकांक्षालाई सम्बोधन गर्न सकियोस्। हामी अलिकति नजिक भएको हुनाले, हुन त मैले तपाईँहरूको दस्तावेज पुरै हेर्न त पाएको छैन, भ्याएको पनि छैन, तर तपाईँहरूले विभिन्न राजनीतिक शक्तिको मूल्याङ्कन गर्दा हामीलाई अलि नजिकको मित्र पनि भन्नुभएको छ, साथसाथै अलि बढी अस्थिर पनि भन्नुभएको छ। तपाईँहरूलाई त्यो भन्ने अधिकारमाथि म प्रश्न उठाउन चाहन्न। हरेक राजनीतिक पार्टीले अर्को राजनीतिक पार्टीलाई हेर्ने दृष्टिकोण आफ्नो बनाउन जरुरी पनि छ। तपाईँहरू बनाउनुहोस्, जे बनाउन तपाईँहरूलाई उचित लाग्छ त्यो तपाईँहरूको अधिकार क्षेत्रभित्रको कुरा हो। तर म यति त भन्छु, आज नेपाल संविधान सभामा गयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गयो, शान्ति प्रक्रिया भयो, समृद्धिको एउटा नयाँ अभियान चलेको छ। प्रचण्ड अलि अस्थिर नभएको भए हुँदैन थियो, प्रचण्ड अस्थिर नभएको भए जनयुद्ध पनि हुँदैन थियो। प्रचण्ड अलि अस्थिर, इन्भर्टेड कमाको अस्थिर है, फेरि साँच्चै अस्थिर नठान्नु होला, नभएको भए शान्ति सम्झौता पनि हुँदैन थियो। तपाईँहरूले भनेको त्यो इन्भर्टेड कमाभित्रको मेरो दृष्टिको अस्थिर नभएको भए यो प्रक्रियामा हामी यहाँ आइ पनि पुग्ने थिएनौँ। अर्को कोही छ? म यो प्रश्नबारे तपाईँ सबै साथीहरूलाई गतिशीलता भनेको के हो, द्वन्द्वात्मक भौतिकवाद।
अब यो कम्युनिस्ट शब्द पनि धेरै प्रिय लाग्छ, धेरै पवित्र लाग्छ र समाजवादी शब्द पनि मलाई उत्तिकै प्रिय लाग्छ, एकदम होली लाग्छ। तर जति पवित्र लाग्छ, जति ठुलो लाग्छ, त्यति नै मलाई डर पनि लाग्छ। र त्यही भएर तपाईँहरू जुन खारिएर आउनुभएका कार्यकर्ताहरू छन्, नेताहरू छन्, विभिन्न आन्दोलन गरेर आउनुभएका नेताहरू छन्, म पहिले जहिले पनि यो नेकपा यसलाई सम्झिँदाखेरि त्यही सम्झिन्छु, लोकतान्त्रिक आन्दोलनदेखि लिएर गणतान्त्रिक आन्दोलनदेखि लिएर संविधान निर्माणको प्रक्रियामा ठुलो भूमिका खेलेका नेता र कार्यकर्ताहरूको पार्टीकै रूपमा म प्रायः सम्झिन्छु। र मलाई समाजवाद भन्ने शब्द धेरै गाह्रो गहुँगो लागे तापनि कता कता तपाईँहरू बोक्न सक्षम हुनुहुन्छ कि भन्ने लागेर म दुई चारवटा कुराहरू मात्रै यहाँ उठाउन चाहेँ। यसलाई चाहिँ एकदम सकारात्मक रूपमै लिइदिनु होला कि मैले सुरुमै भने मलाई एकदम प्यारो लाग्छ, तर डर पनि लाग्छ। किन डर लाग्छ भन्दाखेरि हामी समाजवादका कुरा गर्छौँ, ठिक छ। अब घाँसका कुरा गर्दाखेरि मानौ यदि म महिनामा 30 दिनमा 15 दिन यदि 5 तारे होटलमा गएर खाना खान्छु जहाँ चाहिँ 30-40% जनता गरिबीको रेखामुनि बाँचिराखेका छन् भने म आफूलाई समाजवादी भन्ने कि नभन्ने? कर्णालीका अस्पतालहरूमा कर्णालीमा मान्छे बिरामी हुँदाखेरि नुन पाइराखेका छैनन्, प्यारासिटामोल पाइराखेका छैनन् र म चाहिँ महँगो निजी अस्पतालमा उपचार गराउन जान्छु वा विदेशमै गएर उपचार गराउन जान्छु, म समाजवादी हो कि होइन? म एकातिर रोजगारी दिने कुरा गर्छु, अर्कोतिर युवाहरूलाई कसरी विदेश पठाउने भनेर लाखौँको सङ्ख्यामा गएर त्यहाँ सम्झौता गर्छु भने म समाजवादी हो कि होइन? शिक्षाको कुरा गर्छौँ, म आफ्नो छोराछोरीलाई महँगो बोर्डिङ स्कुलमा भर्ना गर्छु जहाँ चाहिँ भर्खर मात्रै आयो, मुस्किलले 48% होइन एसएलसीमा एससीमा पास भएको छ, म समाजवादी हो कि होइन? त्यो कुराहरूले गर्दाखेरि मलाई डर लाग्छ कि समाजवादी बन्न जुन क्राइटेरिया हुनुपर्ने हो, जुन मापदण्ड हुनुपर्ने हो, जुन आधारभूत आवश्यकताहरू छन् यस दर्शनका, त्यो हामी नेता भएर, हामी कार्यकर्ता भएर त्यो पालन गर्न सकिराखेका छौँ कि छैनौँ, आदर्शमा मात्रै छाटिराखेका छौँ, त्यो कारणले मलाई डर लाग्छ। मलाई बहुतै प्रिय लाग्छ। तपाईँहरूले सोच्नुभयो होला चे गुएभाराले किन एकदम सादा पोसाक लाउँथे, माओले किन एकदम सादा पोसाक लाउँथे, वा गान्धीले देख्यो कि हाम्रो देशमा त पुरा नाङ्गा मान्छेहरू छन् भने कोट टाई लाउने गान्धीले चाहिँ धोती लाउन थाले, त्यो पनि आधा फाटेको धोती लाउन थाले। गान्धीलाई समाजवादी भन्ने कि नभन्ने, वा हामी चाहिँ समाजवादी भन्ने, यो कुराहरूले गर्दाखेरि मलाई कता कता विषमताको कन्सिस्टेन्सी नभएको जस्तो महसुस भएको हुनाले मलाई डर लाग्छ। त्यही भएर हामी र आर्थिक रूपमा पनि भन्दाखेरि हामी चाहिँ एकातिर रोजगारी दिने कुरा गर्छौँ, अर्कोतिर हामी के भन्दैछौँ कि विश्वका धनाढ्यहरू आयो भने पुँजीपतिहरू भए, हामीले चाहिँ उनीहरूलाई चाहिँ विस्थापित गर्नुपर्छ, नभए त काट्नु नै पर्छ भन्छौँ। हामीले जेफ बेजोस आएर 10 लाख 15 लाख 20 लाख रोजगारी दिए हुने भनेर समर्थन गर्नुपर्ने हो कि हामीले उनीहरूलाई खेदेर देश निकाला गर्नुपर्ने हो? त्यहाँ दोधारे प्रवृत्ति देख्दाखेरि मलाई समाजवादसँग डर लाग्छ। त्यही भएर हामी एकचोटि विचार गर्नुपर्ने अवस्था छ कि नेपालमा फेरि यति प्रिय छ समाजवादी शब्द, कुनै पनि पार्टी छुटेको छैन, हामी पनि छुटेका छैनौँ। हाम्रो पनि राजनीतिक दर्शन भनेको सामुदायिक समाजवाद नै हो, जुन चाहिँ म जेलमा बस्दाखेरि त्यहाँ प्रतिपादन नै गरेको थिएँ र अहिले अरू पार्टीहरूले पनि त्यो शब्द बोकेको देख्छु। काङ्ग्रेसको त भइ नै हाल्यो प्रजातान्त्रिक समाजवाद, एमालेको जनताको बहुदलीय जनवाद, माओवादीको वैज्ञानिक समाजवाद, हैन, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी। यहाँ त कोही अछुतो छ जस्तो लाग्दैन, त्यति प्यारो शब्द हामी कहाँ छ।
कमरेड माधव नेपाल हुनुहुन्छ, कमरेड झलनाथ खनाल, सायद दुईवटा प्रधानमन्त्री भएको पार्टी पनि यो नै होला हुन्छ। र यो सामान्य होइन र यो निकै ऐतिहासिक भूमिका पुरा गराएको व्यक्तित्वहरूको पार्टी पनि यहाँ छ र यो पार्टीमा निकै पुराना पाका कमरेडहरू हुनुहुन्छ। देशभरि एकीकृत ढङ्गले एउटा समाजवादी सपना बोकेर रात दिन खटिरहेका नेता र कार्यकर्ताहरू हुनुहुन्छ। तपाईँहरूको महाधिवेशनलाई निश्चय रूपले तपाईँ कार्यकर्ता र जनताले मात्रै होइन, नेपालका आम श्रमिक जनता, कम्युनिस्ट समर्थक जनता, प्रजातन्त्रवादी, समाजवादी र विश्वभरिका जनताले पनि एक हदसम्म निहालिरहेको हामी स्पष्टसँग देख्न सक्छौँ। र यसको भूमिकाद्वारा आज हामी एउटा नयाँ ठाउँमा आइपुगेको कुरा थाहा नै छ। नेपाल गणतन्त्रमा छ, सङ्घीयतामा छ, एउटा ठुलो युगान्तकारी परिवर्तन सहित हामी एउटा नयाँ स्थानमा पुगेका छौँ। तर नेपाल आज एउटा पेचिलो परिस्थितिमा उपस्थित छ। नेपालको राष्ट्रिय स्वाधीनता आजको विश्वको ध्रुवीकृत राजनीति र नेपालको भूराजनीतिको कारणले निकै ठुलो दबावमा छ भन्ने कुरा यहाँ सबैलाई थाहा छ। हाम्रो देश सुन्दर पनि छ, हाम्रो देश निकै स्रोत साधनले सम्पन्न पनि छ। सुन्दरता र स्रोत साधन सम्पन्न हुनु भनेको निकै चुनौतीपूर्ण हो।
सुन्दरतामा सबैको आँखा पर्छ र आज सम्पूर्ण कुतत्वहरूको आँखा नेपालमा परिरहेको पनि हामी राम्रोसँग देख्न सक्छौँ। यसको स्रोत साधनलाई कब्जा गर्ने होडबाजी निकै तीव्र ढङ्गले चलिरहेको छ। यो पोलिटिक्समा रातारात हामीलाई एउटा युक्रेनको दिशामा घिसार्ने एउटा ठुल्ठुला के अरे कुसपनाहरू पनि, कालो सपनाहरू पनि मडारिरहेको हामी देख्छौँ। नेपाल यस्तो ठाउँमा छ। नेपालका श्रमिक जनताहरूले तपाईँ हामीलाई हेरिरहेका छन्, यो महाधिवेशनलाई हेरिरहेका छन्। नेपालका श्रमिक जनताका चाहनाहरू अधुरै छन्। नेपालका मजदुर किसानहरू, नेपालका जाति जनजातिहरू, मधेस, पहाड, महिला, श्रमिक समुदायहरू, दलितहरू, यावत जति पनि उत्पीडित जाति, वर्ग, क्षेत्र, लिङ्ग समुदायहरू छन्, ती सबै नेपालको आजको परिस्थितिमा सन्तुष्ट छैन। उनीहरूका अधिकारहरू केही प्राप्त भएका छन्, तर राजनीतिक क्षेत्रमा आएको परिवर्तन आर्थिक जीवनमा बदलिन सकेको छैन। नेपाली जनताले चाहेको जस्तो ठाउँमा पुग्न सकेको छैन र त्यसले सबैतिर एउटा खालको एउटा उकुस मुकुसको स्थिति पैदा गरेको छ। त्यसको प्रतिबिम्ब सरकारमा परिरहेको छ, त्यसको प्रतिबिम्ब राज्यका विभिन्न संयन्त्रहरूमा परिरहेको छ र हामी बाध्य छौँ कि बडा दुःखद दुर्भाग्यपूर्ण घटनाहरू हामीले बिहान बिहान हरेक दिन सुन्नु परिरहेको छ। मुख्य सचिवको करप्सनको कुरा, नेताका छोराछोरीको भ्रष्टाचारको कुरा, नेताहरूको यो विवादमा परेका कुराहरू, नेताहरूका आफन्तहरू नै विवादमा परेका कुराहरू, राजनीतिक कार्यकर्ताहरू श्रमजीवी होइन कि एउटा करप्सन गर्ने यन्त्रमा बदलिरहेको कुरा, नेपाली जनताले आशा गरेका नेताका वरिपरिको शक्तिहरू जनताको सेवकमा रूपमा होइन कि देशको अर्थतन्त्रमा लुटपाट मचाउने तत्त्वहरूमा बदलिएका कुराहरू हामी झलझती हेरिरहेका छौँ र यसले नेपालमा एउटा उकुस मुकुसको परिस्थिति बनेको छ। त्यसकारण कमरेडहरू, यो महाधिवेशनले अवश्य पनि जवाब दिनेछ। तपाईँहरू यहाँ आउनुभएको नेता कार्यकर्ताहरूले जवाब दिनु नै हुनेछ कि हाम्रो देशको स्वाधीनताको रक्षा हामी गर्न सक्छौँ। यसको जवाब यो दशौं महाधिवेशनले दिनेछ र हामी सबै आशावादी छौँ कि हाम्रो देश हाम्रो जीवनभन्दा पनि प्यारो छ। कुनै पनि स्थितिमा यो महाधिवेशनले आफ्नो देशको स्वाधीनताको बारेमा सुस्पष्ट दृष्टिकोण अगाडि सार्ने नै छ। नेपालका श्रमजीवी जनता, उत्पीडित जनता जसले गणतन्त्रसम्म ल्याउनुको लागि आफ्नो रगत दिएका छन्, जीवन दिएका छन्, ती सम्पूर्ण जनताको आशालाई अधिकार सम्पन्न गराउने आन्दोलनमा बदल्नको लागि यो महाधिवेशनले जवाब दिने नै छ।
विपन्न वर्गको समस्या छ, मजदुर वर्गको समस्या छ, महँगाईले जनता पीडा छ, सुन्नेवाला कोही छैन। केवल यसबाट के लोकतन्त्रको रक्षा हुन्छ? त्यस कारणले म के भन्छु नि, लोकतन्त्रको खतरा बाहिरबाट होइन, लोकतन्त्र अब समाप्त हुन्छ खतरा छ भने भित्रैबाट छ। त्यसलाई त्यो भित्रबाट हुने लोकतन्त्रको खतरालाई जसरी यहाँहरूले जोगाउनलाई महत्त्वपूर्ण भूमिका खेल्नुभयो, अब बचाउनको लागि पनि महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने बेला आएको छ। अनि मात्र मुलुक एउटा दिशा पक्र्न सक्दछ। अर्को, अब यो संविधान बनेको पनि धेरै लामो भइसक्यो। अहिलेको संविधान, निर्वाचन प्रणाली, शासकीय स्वरूप, अहिलेको चाहिँ के छ भन्दाखेरि यो स्टेट स्ट्रक्चर, एडमिनिस्ट्रेटिभ स्ट्रक्चरमाथि नै रिथिङ्क गर्ने बेला आएको छ, पुनरावलोकन गर्ने बेला आएको छ। संविधान जारी भयो कुन अवस्थामा? जनतामाथि दमन गरेर जुन दिन संविधान घोषणा भयो 4 जना मान्छे त्यही दिन मारिएको छ। त्यो अवस्थामा जारी गरिएको संविधानलाई अब यहाँहरूले पुनरावलोकन गर्ने बेला भइसक्यो, पुनर्लेखन गर्ने बेला भइसक्यो, संशोधन र परिमार्जन गर्ने बेला भइसक्यो। यदि संशोधन परिमार्जन भएन भने के हुन्छ त भन्दाखेरि यसले गति मुलुकलाई दिन सक्दैन र हामी अन्तर्विरोधको ध्वंसमा फस्छौँ र सच्याउन सकिन्न। त्यस कारणले त्यो बाटो पनि हेर्नुपर्ने छ। मुलुकलाई अहिले समावेशी बनाउनु पर्ने हो। समावेशी लोकतन्त्र, समावेशी युग हो यो। अहिले हाम्रा नियुक्तिहरू, हाम्रा पद्धतिहरू के छन् त? एकल जातीय वर्चस्व लादिएको छ कि छैन? अनि कसरी लोकतन्त्र बलियो भएर जान्छ? यो अवस्था छ। त्यस कारणले अन्तर्राष्ट्रिय जगतले पनि अलिक भरोसा नगरिराखेको दुविधामा परेको, यता राष्ट्रिय अर्थतन्त्र, शिक्षा, स्वास्थ्य चौपट भइसकेको अवस्था, भ्रष्टाचारी अवस्था भएको अवस्थामा यहाँहरूको महाधिवेशनले यी समस्याहरूलाई केलाएर विश्लेषण गरेर मुलुकलाई निकास दिने गरी नेकपा के छ भने एकीकृत समाजवादीको महाधिवेशन अगाडि बढोस्, यसले परिणाम ल्याओस् भन्ने शुभकामनाका साथ बिदा हुन्छु। हस्त, धन्यवाद।
र अरू पनि यहाँ हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आउनुभएका सबै पार्टीका नेता साथीहरू, मञ्चमा उपस्थित हाम्रो पार्टीका सबै आदरणीय नेता कमरेडहरू र देशभरिबाट यहाँ आफ्नो महाधिवेशनलाई शानदार रूपमा भव्यता र पूर्ण सफलताका साथ सम्पन्न गर्नका लागि आउनुभएका सम्पूर्ण प्रतिनिधि र त्यसै गरी उपस्थित सबै प्यारा कमरेडहरू, पत्रकार साथीहरू, उपस्थित आदरणीय महानुभावहरू, हामीले हाम्रो पार्टी जो विद्रोहबाट स्थापित भएको पार्टी हो, नेकपा एमाले एउटा विद्रोह गरेर सृजना गरिएको यो पार्टी हो र विद्रोह गर्नुभन्दा पहिले हामी 2071 सालको असार 19 देखि साउन 1 गतेसम्म आयोजना गरिएको नौ महाधिवेशनबाट नै त्यो पार्टीलाई अगाडि बढाइरहेका थियौँ। हामी यस सन्दर्भमा पछि छलफल गर्दै गरौँला। त्यो पार्टी एउटा विद्रोह गरिसकेपछि र कम्युनिस्ट आन्दोलनको आफूलाई क्रान्तिकारी धार र उत्तराधिकारीको रूपमा दावा गरिसकेपछि स्वाभाविक रूपमा त्यो पार्टीको एउटा निरन्तरताको हामी वाहक पनि हौँ। त्यो वाहक भएको नाताले हामीले यसलाई दशौं महाधिवेशन भनेका छौँ। तपाईँलाई सम्झना होला कि उहिले पनि हामीले जब नेकपा माले बनाएका थियौँ त्यस बेलामा पनि हामीले चौथो महाधिवेशन गरेका थियौँ, किनभने 2019 सालमा तेस्रो महाधिवेशन भएको थियो। तत्पश्चात अलग अलग धार देखा परेका थिए। हामीले त्यो मूल धारको आफूलाई प्रतिनिधि संस्थाको रूपमा दावा गर्दै 2046 सालमा चौथो महाधिवेशन गरेका थियौँ। त्यसो हुनाले दशौं महाधिवेशन किन भन्ने कुरामा तपाईँहरू कसैमा पनि कुनै किसिमको संशय छैन होला भन्ने मैले ठानेको छु। हामीले महाधिवेशन गरिरहेको सन्दर्भमा हामीले स्मरण गर्नुपर्दछ कि नेपालको कम्युनिस्ट आन्दोलनले 75 वर्ष पुरा गरेको छ र 76औं वर्षमा हामी प्रवेश गरेका छौँ। 76औं वर्षमा प्रवेश गरेको मात्र होइन, हिजो मात्रै कमरेड पुष्पलालको 100औं जन्म जयन्ती पनि मनाउने काम हामीले गरेका छौँ। यो पार्टीका संस्थापक नेता कमरेड पुष्पलालप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। सबै नेताहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामीलाई कम्युनिस्ट आन्दोलनमा अघि बढ्नका लागि प्रेरणा दिने अन्तर्राष्ट्रिय योद्धाहरू कार्ल मार्क्सदेखि लिएर एङ्गेल्स र लेनिन जस्ता योद्धाहरूलाई पनि म स्मरण गर्न चाहन्छु। उहाँहरूकै मार्गदर्शनमा हामी अगाडि बढिरहेका छौँ। यहाँ हामीले सुन्यौँ, एउटा राम्रो कुरा राख्नुभयो हाम्रो माननीय सिके राउतजीले, मन त पर्छ कम्युनिस्ट पार्टी, मन त पर्छ समाजवादी पार्टी, डर पनि लाग्छ। ठ्याक्क 2051 सालमा यस्तै प्रश्न मलाई गरेका थिए विभिन्न व्यक्तिहरूले। हामी त्यो बेलामा सरकारमा थियौँ, कम्युनिस्टहरू सरकारमा छन्, हाम्रो निजी सम्पत्ति खोसिदिने हुन् कि भनेर डरले थरथर कामेका थिए। बैंक खाताबाट जम्मै पैसा लगेर इन्डियाको ब्याङ्कमा पनि लगेर गएका थिए। अनि कतिखेर घरमा पुलिस आउला र भएको सम्पत्ति पनि लुट्ला भन्ने डरले थर्कमान भएका थिए। कति बेला लागेको थियो अब बुढापाका खोजी खोजिकन मार्ला नि कि क्या हो, 60 वर्ष बढी उमेरका। सम्झाउँदै दास थिए हामीलाई। हामीले काम गरेर देखायौँ, व्यवहारबाट देखायौँ, हामी यो नेपालको राजनीतिका अरू कुनै पार्टीभन्दा कम लोकतान्त्रिक छैनौँ। लोकतन्त्रका मूल्य र मान्यतालाई हामी आत्मसात गर्दछौँ र यो आन्दोलनलाई लोकतान्त्रिकरणको दिशामा अघि बढाएर लान चाहन्छौँ। समाजलाई पनि लोकतान्त्रिकरण गर्न चाहन्छौँ, राज्य प्रणालीलाई पनि लोकतान्त्रिक गर्न चाहन्छौँ। लोकतान्त्रिकरणको मूल्य र मान्यतालाई यति जबरजस्त रूपमा हामीले अघि बढायौँ कि सारा विश्वका विभिन्न शासकहरूले पनि हामीसँग संवाद मात्रै होइन, सहकार्य गर्ने कुरामा उनीहरूले अत्यन्तै तत्परता पनि देखाएका थिए। हो, त्यही क्रान्तिकारी धारको हामी उत्तराधिकारी हौँ। हामी चाहन्छौँ कि हाम्रो पार्टी क्रान्तिकारी दिशामा अगाडि बढोस्, सुविधाभोगी प्रवृत्तिबाट मुक्त होस्, व्यक्तिवादबाट मुक्त होस्, दक्षिणपन्थी अवसरवादबाट मुक्त होस्, स्वार्थी प्रवृत्तिबाट मुक्त होस्, जनतालाई नबिर्सोस्, देशलाई नबिर्सोस्, परिवर्तनको आफ्नो जिम्मेवारीलाई नभुलोस्, जनताको निम्ति समर्पित भएको योद्धाहरू तयार गर्न चाहन्छु। देशलाई माया गर्ने देशभक्तहरू तयार गर्न चाहन्छु। परिवर्तनको अग्रपंक्तिमा उभिने योद्धाहरू तयार गर्न चाहन्छु र हामीले तयार गर्दै आएका पनि छौँ। हामीलाई गौरवबोध पनि छ, किनभने इतिहासका प्रत्येक कालखण्डमा हामीले आफ्नो उपादेयतालाई पुष्टि गरेका छौँ, आफ्नो भूमिकालाई अगाडि बढाएका छौँ, चुनौतीको सामना गरेका छौँ, चुनौतीलाई पार गरेका छौँ, ऐतिहासिक परिवर्तन गरेका छौँ। अरूका खुट्टा कामेका होलान्, हाम्रा खुट्टा कामेनन्। अरूलाई लिएर जानुपर्ने स्थिति बन्यो, जाने हिम्मत नहुँदाखेरि पनि कोही प्रचण्ड यहीँ हुनुहुन्छ। त्यो बेलामा वार्ता गर्ने कुरा सजिलो थिएन, राजाको निरङ्कुश शासन थियो। कुनै पनि बेलामा जेलमा कोच्ने मात्रै होइन, मुठभेडमा मारियो भनेर खबर आउन बेर थिएन। ती सबै चुनौतीहरूको सामना गरियो। ती सबै कुरालाई स्मरण गर्नुपर्छ। गणतन्त्र त्यतिकै आएको होइन, संविधान त्यतिकै बनेको होइन, अनेकौं बाधा व्यवधानहरू थिए, अनेकौं शक्तिहरू यसका विपक्षमा लागेका थिए। ती सबैको हामीले सामना गरेका छौँ। यस अर्थमा हामी वास्तवमा सहयोद्धा पनि हौँ। म गर्व गर्दछु नेपालको कम्युनिस्ट आन्दोलनले यस्ता योद्धाहरू जन्माएको छ। त्यसो हुनाले हामीले मिलेर अगाडि बढ्नुपर्छ। यस अर्थमा पनि देशका सबै देशभक्त शक्तिहरूले देशको स्वतन्त्रताको, स्वाभिमानको, भौगोलिक अखण्डताको रक्षा गर्नका लागि एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। एउटा समय थियो जतिखेर देशभक्तिको कुरा गर्दाखेरि राजावादीहरूलाई मात्रै देशभक्त भनिन्थ्यो। हामीले भन्नुपर्ने स्थिति बन्यो कि नेपालका कम्युनिस्टहरू पनि कुनै विदेशीहरूको इसारामा चल्नेवाला छैनन्, आफ्नो देशलाई उच्च महत्त्व दिन्छन्। त्यसो हुनाले कम्युनिस्टहरूमाथि मान्छेले अहिले पनि औलो ठड्याउन सक्दैन। हामीले त्यही हिसाबले भनेका थियौँ, निरङ्कुशताको विरुद्धमा लोकतन्त्रको निम्ति पनि, तानाशाहीको निम्ति होइन, अर्को खालको अधिनायकवाद ल्याउनका लागि होइन, आम जनतालाई देशको मालिक बनाउनका लागि, सार्वभौम अधिकार जनताको हातमा अन्तर्निहित हुने व्यवस्थालाई स्थापित गर्नका लागि हामीले लोकतन्त्रको सम्बलको रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आयौँ, जनताको प्यारो बन्यौँ। संसारका अरू देशहरूमा कम्युनिस्ट पार्टीले निर्वाचनबाट सरकार बनाएको उदाहरण तपाईँ कतिवटा पाउनुहुन्छ। 51 सालमा पहिलो उदाहरण हामीले पेश गऱ्यौँ, लार्जेस्ट पार्टी बन्यौँ। 9 महिना भए पनि सिङ्गो देशमा तरङ्ग पैदा गर्ने गरी जनपक्षीय नीतिहरू अगाडि सार्यौँ, जनतामा लोकप्रियताको एउटा शिखरमा पनि हामी पुग्यौँ। पछिल्लो कालमा पनि 74 सालमा झन्डै बहुमत नेकपा बनाइसकेपछिको अवस्थामा 2/3 बहुमतको स्थिति पनि सिर्जना भयो। तर हाम्रै कमजोरी हो त्यो।
हामीले अवसरको सदुपयोग गर्न सकेनौँ। हामीमा धेरै किसिमका त्यस्ता अवसरवादी प्रवृत्तिहरू, व्यक्तिवादी प्रवृत्तिहरू हाबी भए, सामूहिकताको भावना हराएर गयो। यस्तो प्रवृत्ति जसमा पनि आउँदो रहेछ। यो पुँजीवादीमा मात्र होइन, यो समाजवादीमा पनि आउँदो रहेछ, कम्युनिस्टहरूमा पनि आउँदो रहेछ। हिटलर समाजवादी होइन र? समाजवादको झन्डा बोकेर जित्यो, जितिसकेपछि संसारको यस्तो तानाशाह भयो कि संसारका युरोपका दुईभन्दा युरोप र देश संसारका 2 करोड मान्छेहरू दोस्रो विश्वयुद्धमा मारिनु पर्यो। एउटा बुद्धि बिग्रेको तानाशाहले संसारै बर्बाद पार्दो रहेछ। हामी त्यस्ता प्रवृत्तिका विरुद्धमा छौँ। त्यसो हुनाले सिके राउतजी आत्तिनु पर्दैन, ढुक्क हुनुहोस्। हाम्रा मूल्य र मान्यताहरू, लोकतान्त्रिक मूल्य र मान्यताहरूलाई हामी आत्मसात गर्दै अगाडि बढ्न चाहन्छौँ। र हामी देशको समस्याप्रति, जनताको समस्याप्रति गम्भीर भएर अगाडि बढ्न चाहन्छौँ। बहुत राम्रो कुरा पनि आएको छ कि वास्तवमा यस्ता जिम्मेवार व्यक्तिहरू सत्तामा छन्, तर पनि हामी जनताको समस्यालाई, जनतालाई खुसी पार्ने गरी, सन्तुष्टि दिने गरी किन सम्बोधन गर्न सकिरहेका छैनौँ? त्यो हामीले आफूभित्र पनि खोज्नै पर्छ। कारण हामीले ड्रास्टिक कदम चाल्न सकेको हो कि, बुलन्द कदम चाल्न सकेको हो कि? संविधान नै संशोधन गर्नुपर्छ जस्तो लाग्दैन मलाई। कानुन संशोधन गरे हुन्छ, कानुन निर्माण गरे हुन्छ, नयाँ नयाँ संरचना निर्माण गरे हुन्छ, भएको संरचनामा फेरबदल गरे हुन्छ, उपयुक्त व्यक्तिहरूको छनौट गरे हुन्छ। अरू देशको पनि अनुभवबाट हामीले सिक्न सक्दछौँ। ठ्याक्क राम्रो काम गर्नका लागि मान्छेको छनौट गर्दो रहेछ, मेरो तेरो होइन, काबिल छ कि छैन, त्यो उद्देश्य पुरा गर्छ कि गर्दैन, त्यो जिम्मेवारी पुरा गर्छ कि गर्दैन, त्यसको आधारमा अनि व्यक्तिहरूको चयन गरिन्छ, त्यो व्यक्तिहरूलाई जिम्मेवारी दिइन्छ। त्यसो हुनाले अहिले नेपालको राजनीतिमा मैले दुईटा मूल समस्या देखेको छु। एउटा भ्रष्टाचार, यो भ्रष्टाचारलाई अन्त्य गर्ने, सुशासनलाई सुनिश्चित गर्ने कुराका लागि गर्नुपर्ने कुराहरू के के हुन् छलफल गरौँ। प्रत्येक ठाउँमा भ्रष्टाचार छ, बिना पैसाको कुनै काम हुँदैन, सेटिङहरू मिलाइएको छ। त्यसो हुनाले यसलाई अन्त्य गर्ने कसरी? यो नीतिमा पनि देखा पर्छ, काम र व्यवहारमा देखा पर्छ। दोस्रो समस्या भनेको सामग्रिक बृहत चिन्तनको कमी। हामी तत्कालको अहिले आफ्नो स्वार्थको निम्ति कुन चिज हो परियोजना त्यो बनाउँछौँ, अर्बौँ खर्च गरिदिन्छौँ। त्यो अर्बौँ कहाँ खर्च गर्ने? उत्पादनको विकास गर्नका लागि, रोजगारी प्रबन्धन गर्नका लागि, देशको आय बढाउनका लागि, सिङ्गो अर्थतन्त्रलाई उँभो उठाउनका लागि, राष्ट्रिय पुँजीको विकास गर्नका लागि, उद्यमशीलताको विकास गर्नका लागि, चाहे कृषि होस्, जलविद्युत होस्, चाहे पर्यटन होस्, चाहे उद्योग धन्दा होस्, यी सबैको निम्ति पूर्वाधारको विकास होस्, पूर्वाधारको निम्ति शिक्षाको विकास होस्, स्वास्थ्यको समस्या होस्, विज्ञान र प्रविधिको अनि अध्ययन र अनुसन्धानको मूल्याङ्कनको विधिको यी यावत पक्षहरू हुन्। ती सबै पक्षहरूमा के के गर्नुपर्ने आवश्यकता छ? वास्तवमा यी सबै कुराको बारेमा हामीले गम्भीर चिन्तन गर्नुपर्ने, छलफल गर्नुपर्ने आवश्यकता छ। यसका निम्ति वास्तवमा नेपालका कम्युनिस्ट पार्टीहरूमा एकता, सहमति, लोकतान्त्रिक शक्तिहरूमा सहमति, देशभक्त शक्तिहरूमा सहमतिको आवश्यकता छ। तर कहिलेकाहीँ हामी चिन्तित हुन्छौँ, कति घटक बनेका पसलै पछि पार्टी, कम्युनिस्ट पार्टी नभइदिए त राम्रो हुन्थ्यो। तर यसबाट आत्तिनुपर्ने केही आवश्यकता छैन। एउटा समय थियो 2036 सालमा 14वटा कम्युनिस्ट घटक रहेछ, 42 सालमा त 36वटा पो रहेछ, सबै कम्युनिस्ट पार्टीको नाममा 36वटा। आत्तिनुपर्ने केही पनि छैन। मिलाउँ, मिल्नका लागि मूल नेताहरूले पहल गर्नुपर्छ। र हामीले समाजवादी मोर्चा अहिले बनाएका छौँ, बनाउन गइरहेका छौँ। यसको संयोजन अहिले कमरेड विप्लवले गर्दै हुनुहुन्छ, उहाँको जिम्मेवारी छ।
यसबीचमा केही समस्याहरू खडा भए तपाईँलाई थाहा छ, जनता समाजवादी पार्टीको समस्याको कारणले गर्दाखेरि, फेरि हाम्रो महाधिवेशनमा पनि हामी व्यस्त भएको कारणले पनि यसलाई रिभाइभ गरौँ त अगाडि बढौँ भने हाम्रो प्रधानमन्त्रीजीले पनि पटक पटक भन्नुभएको छ। अरू घटकलाई पनि ल्याउनलाई अहिले फोन पनि गरिरहेको छ, अरू घटक त्यति अझै हामीसँग काम गर्न तयार भएका छैन। के भन्न खोजेको बुझिसक्नु भएको छ, म भन्दिनँ, तर पनि केही छैन। जो जो हामी नजिक हुन सक्छौँ, जो जो मिल्न सक्छौँ, जो जो मिलेर एउटै मोर्चा बनाएर सहकार्य गरेर अगाडि बढ्न सक्छौँ, गरौँ। अरूहरू पनि बिस्तारै आउँदै जानुहुन्छ। त्यसो हुनाले हामी तर यी सबै चिज गर्नको लागि सबभन्दा पहिले प्रत्येकले र हामीले पनि भन्नुपर्छ, हाम्रो पार्टी बलियो हुनुपर्छ। हाम्रो पार्टी बलियो भएन भने कसैले पुछ्नेवाला छैनन् संसारमा। पार्टी नै बलियो हुनुपर्छ। पार्टी बलियो भएपछि त्यो बलियो जगमा उभिएको त्यो संस्थाले भूमिका खेल्न सक्छ। तर पार्टी बलियो भएर मात्र हुँदो रहेछ। पार्टी बलियोको साथसाथै सबभन्दा पहिले त्यो बलियो कब हुन्छ भने त्यसको सही विचार छ, सही दृष्टिकोण छ, सही विचार, सही दृष्टिकोण छ। र हामीले गर्व गर्नुपर्छ, गौरव गर्नुपर्छ कि नेपालको कम्युनिस्ट आन्दोलनमा हाम्रो पार्टीले नै पहल गरेर नेपाली विशेषताको समाजवाद, समाजवादी क्रान्तिको कार्यक्रम यो महाधिवेशनमा ल्याइरहेको छ। बरु हामी छलफल गरौँ, यो समाजवादी क्रान्तिको कार्यक्रमको सन्दर्भमा बृहत छलफल पनि गरौँ। यसलाई अझै कसरी परिमार्जन गर्न सकिन्छ? समाजवाद गफको विषय नबनोस्, काम र व्यवहारको विषय बनोस्। समाजवाद त्यो जनताको जीवनमा देखियोस्। र यसको निम्ति जुन अघि एकजना वक्ताले भन्नुभएको थियो पुँजीवाद, अहिले हामी अर्धसामन्ती अर्धऔपनिवेशिक अवस्थाबाट पुँजीवादी समाजको चरणमा आएका छौँ र पुँजीवादी चरणमा समाजवादी क्रान्ति चाहिन्छ। र त्यो समाजवादी क्रान्तिले नै एकातर्फ राष्ट्रिय पुँजीको पनि विकास गर्छ र देशलाई न्याय, समानता, विकास, समृद्धि र सुशासनको दिशामा पनि अघि बढाउँछ। र त्यसैका लागि हाम्रो पार्टीले पनि पार्टी गठन भइसकेपछि मेचीदेखि महाकालीसम्म समाजवादी जागरण अभियान अगाडि बढायो। यो पार्टीको गठन हुने बेलामा नै हामीले भन्यौँ, लक्ष्य समाजवादको, यात्रा समृद्धिको। यो पार्टीको नामै राख्यौँ हामीले समाजवादी पार्टी भने समाजवादलाई फोकस गरेर हामी बढ्न चाहन्छौँ। र यसै सिलसिलामा हामीले समाजवादी जागरण अभियान सञ्चालन गरेर सिङ्गो देशमा पनि एउटा तरङ्ग पैदा गरिदियौँ। अब हामीले एउटा अभियान त चलायौँ, त्यसपछि पनि अनेक अभियानहरू हामीले चलाउनु पर्ने आवश्यकता छ, जनतासँग जोडिनु पर्ने आवश्यकता छ। यसै सिलसिलामा हामीले संविधानको रक्षा गर्दै, गणतन्त्रको रक्षा गर्दै, सबै चुनौतीको सामना गर्दै यो पार्टीलाई अघि बढाएका छौँ। यो पार्टीले नै केही गर्न सक्छ भन्ने विश्वास जनतामा जगाउनुपर्छ। त्यो तपाईँ हामी सबैले जगाउनुपर्छ। यो पार्टीसँग नेताहरूको कमी छैन, यो पार्टीसँग कार्यकर्ताको कुनै कमी छैन। 77 जिल्लामा हामी फैलिएका छौँ, अधिकांश पालिकाहरूमा हामी पुगेका छौँ र निकै लामो अनुभव हासिल गरेका नेता कार्यकर्ताको पंक्ति हामीसँग आबद्ध हुनुभएको छ। अहिले पनि ठाउँ ठाउँमा म देखिरहेको छु एउटा पार्टीमा प्रवेश गर्ने लहर चलिरहेको छ। निराशाको भावना फैलाउने होइन, आशावाद जगाउने हो। विद्रोहको औचित्य त त्यही दिन पुष्टि भयो जुन दिन संविधानलाई समाप्त पार्न खोजिएको थियो, त्यसलाई विफल पारिदियो। त्यही बेलामा पुष्टि भएको थियो जतिखेर हामीले यो पार्टी निर्माण गरेर आफ्ना कार्यकर्ताको रक्षा गरेका थियौँ। नभए यो कार्यकर्ता निराश हुने थिए, हामी सबै समाप्त हुने थियौँ। तपाईँ हामीले या त राजनीतिबाट पलायन गर्नुपर्ने थियो या त आत्मसमर्पण गरेर बस्नुपर्ने हुन्थ्यो। हामीले त्यो बाटो रोजेनौँ। त्यसो हुनाले विद्रोहको औचित्य पुष्टि भएको छ, क्षण क्षणमा भएको छ। अहिले पनि खतरा छ। सामान्य प्रधानमन्त्रीजी सुनिन्छ विघटन गरेर ठिक गरियो भने पनि कतिपयले बोल्ने गर्छन्। हिजो विघटन गरेर ठिक गरियो भन्नेहरूले भोलि फेरि विघटन गर्दै लान्, ख्याल गर्नुहोस्। विघटन गर्नुपर्ने आवश्यकता छैन, हामी पनि छौँ। त्यसो हुनाले सङ्ख्या कम भएर आत्तिनु परेन। यो जनताको भोटले मात्र पनि हुँदो रहेनछ। नेकपा एमाले एउटा विद्रोह चोटिएपछि एउटा अर्को समूह बनेको थियो, 7 लाख भोट पाएको थियो। 7 लाख भोट पाएर पनि टिक्नै सकेन। त्यसले मात्र हुँदो रहेनछ। त्यो भोटको साथसाथै जनताको प्रतिनिधि पनि भयो भने जनताको बिचमा आशा जगाउन सक्दछ, उत्साह सृजना गर्न सक्दछ। त्यसो हुनाले तपाईँहरू कसैले पनि आत्तिनुपर्ने कुनै आवश्यकता छैन। प्रदेश प्रदेशमा म देखिरहेको छु तपाईँहरू उत्साहका साथ लाग्नु भएको छ। यो महाधिवेशनले तपाईँहरूलाई नयाँ दिशा बोध गर्नेछ, अघि बढ्न हौसला दिनेछ। जसरी हामीले पार्टीको दस्तावेजलाई सहमतिका साथ हामीले पारित गरेका छौँ केन्द्रीय कमिटीको बैठकबाट, त्यस आधारमा तपाईँहरूको बिचमा ल्याएका छौँ। तपाईँहरूका सुझाव सल्लाहहरू पनि हामी ग्रहण गर्नेछौँ। भोलि त्यसको निम्ति प्रस्तुत पनि हुनेछ, तपाईँहरू पनि छलफल गर्नुहुनेछ। त्यसै गरी पनि तपाईँहरू चाहनुहुन्छ सबै नेताहरू मिलेर अगाडि बढुन्, त्यो ढङ्ग त्यो बाहेक अर्को कुनै उपाय पनि छैन, किनभने अहिले पनि हाम्रो भूमिका महत्त्वपूर्ण छ। त्यसो हुनाले म अब धेरै केही बोल्न चाहन्न। हामी सबैले आफ्नो मोर्चामा डट्नुपर्छ, खट्नुपर्छ, विचार मिल्नेसँग पार्टीगत एकता गरेर अगाडि बढ्नु पनि पर्छ। त्यसको निम्ति तलदेखि माथिसम्म आधार पनि तयार गर्नुपर्छ, समझदारीको एउटा वातावरण पनि तयार गर्नुपर्छ, विश्वासको एउटा वातावरण पनि तयार गर्नुपर्छ। यी सबै चिजहरू गर्ने बारेमा हामीले पनि छलफल चलाइरहेका छौँ। त्यो हामी चुप लागेर बसेका छैनौँ। त्यसो हुनाले हतार पनि गर्न भएन, ढिलो पनि गर्न भएन। हतार गर्दा पनि बिग्रिँदो रहेछ, ढिलो गर्दा पनि बिग्रिँदो रहेछ। ठिक्क टाइमको चयन गरेर अगाडि बढ्नुपर्छ। हामी समयअनुसार अगाडि बढ्नेछौँ, तर सबै कुराको मूल कुरो भनेको यो पार्टीलाई बलियो बनाऊ, अगाडि बढाउँ, आत्मविश्वासका साथ अगाडि बढाउँ। यही कुराहरूको निम्ति तपाईँहरूले यो महाधिवेशनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहोस्। म फेरि पनि यहाँ हाम्रा अतिथि सबै आदरणीय राजनीतिक दलका नेता सम्माननीय प्रधानमन्त्रीज्यू सहित सबैलाई हाम्रो आमन्त्रण स्वीकार गरेर आइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। बिरामी भएको हुनाले नारायणमान बिजुक्छेजी आउन सक्नु भएन, त्यो पनि म तपाईँलाई बताउन चाहन्छु। र त्यसै गरी हामीले आशा गरेका थियौँ राप्रपाबाट पनि आउनुहोला, आउने भनी त भन्नुभएको थियो, के भएछ त्यो थाहा भएन। तपाईँहरूको मनमा जिज्ञासा होला, नेकपा एमाले किन आएन भन्ने होला। मैले आफै दसौँचोटि फोन पनि गरेको छु, फोन नलागेपछि पिएहरूलाई पनि लगातार फोन गरेको छु, एउटा पिएले भएन अर्को पिएलाई गरेको छु। कस्तो यो फोन पनि अचेल के बिग्रिएको छ है प्रधानमन्त्रीज्यू, तपाईँको टेलिकम्युनिकेसनको सिस्टमलाई सुधार्नु पर्ने भयो। त्यसले गर्दाखेरि हुन सकेन। म्यासेजसम्म पठाइदिएको छु डिटेलमा, म्यासेज पाएको पनि सूचना पाएको छु, तर भर्खर 3 वर्षको घाउ अझै पनि आलो छ, त्यसैको असर बाँकी होला। राजनीतिमा यस्ता कुराहरूले पचाएर जान सक्नुपर्छ। त्यसो हुनाले नआउँदाखेरिको धेरै गुनासो पनि नगरौँ, सबैप्रति सद्भाव राखौँ, कुनै घृणाभाव राख्नुपर्ने आवश्यकता छैन। यो यात्रामा यस्तो भइरहन्छ, अगाडि बढिन्छ, लक्ष्यमा पुगिन्छ। यही विश्वास र अगाडि बढ्नका लागि आह्वान गर्दै भने टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।